मान्छेहरूले अङ्गभङ्ग भएको छ भनेपछि अशक्त भनेर चिन्नुहुन्छ। हामी देखिँदा नर्मल देखिने हाम्रो समस्यालाई बुझ्न चाहिँ कि त पढ्नुपर्छ कि त पढ्नुपर्छ, नपढी नपढी चाहिँ यो समस्या बुझ्न सकिँदैन। अनि आज एकजना दाइ चाहिँ नरिवल पानी बेच्दै आउनु भएछ। नानीले म पनि खाने भनेपछि दाइले के भएको नानी भनेर सोध्नु भएछ है। अनि नानीले मस्कुलर डिस्ट्रोफी हो, यस्तो यस्तो हो भन्दाखेरि दाइले चाहिँ छिट्टो बुझ्नु भएछ के। अनि कता गराउँदै हुनुहुन्छ उपचार भन्दाखेरि ग्रान्डीमा भनेर नानीले भनेपछि उहाँले पनि म पनि ग्रान्डीमा गराउँछु, मेरो नानी पनि हजुरहरू जस्तै छ भनेर भन्नुभएछ कि दाइले। अनि कति छिटो बुझ्नुभयो, किनकि उहाँलाई यो समस्या परेको थियो र बुझ्नुभयो होइन, नत्र हेर्दाखेरि नर्मल देखिन्छ क्या हामीहरू। अनि थाहा छ हजुरहरूलाई, एकचोटि होइन धेरैचोटि नै, एकचोटि त होइन धेरैचोटि नै भनौँ, किनकि हाम्रो गाउँमा चाहिँ वर्षमा चारचोटि मेला लाग्छ। अनि हाम्रो घर चाहिँ मेला लाग्ने ठाउँ नजदिकै भएको हुनाले धेरैजना पानी पिउने भनेर आउनुहुन्थ्यो। अनि बाबा अङ्कल मम्मीहरूले चाहिँ पुरै जारहरू नै बाहिर राखेको हुन्थ्यो कि पानी माग्न आउनुहुन्छ, नानीलाई गाह्रो हुन्छ बेला बेला भन्न भनेर राखिदिनु हुन्थ्यो। हामीले चाहिँ पानीको लागि चाहिँ त्यस्तो व्यवस्था गरिदिन्थ्यौँ होइन। अनि किन्नु नपर्ने, यत्तिकै खाएर जानुहोस् भन्नको लागि धेरै आउनुहुन्थ्यो नि त पानी माग्नलाई। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि नानी पानी देऊ न, दिदी पानी देऊ न भन्नुहुन्थ्यो। अनि मैले यहाँनिर छ पिउनु न भनेर भन्दाखेरि हजुरले दिनु न भन्नुहुन्थ्यो कि कतिले चाहिँ मतलब यस्तो लाग्थ्यो कि मैले चाहिँ दिन अड माने जस्तो देखिन्थ्यो क्या त्यहाँनिर। मेरो समस्याहरू चाहिँ बुझ्न सकिँदैन थियो नि त। म देख्दा अहिले त यस्तो अवस्थामा छ, त्यति बेला त जिउ पनि सिधा, म पनि पुरै राम्रै जस्तो देखिन्थेँ। अनि व्हिलचेयरहरू चाहिँ प्रायः मान्छेहरू गाउँतिर चाहिँ थाहा हुन्न थियो, व्हिलचेयरलाई चाहिँ चेयर नै सोच्नुहुन्थ्यो है। अहिले अहिले पो व्हिलचेयरहरू गाउँतिर गयो, पहिला पहिला त हुँदैन थियो। लगभग म 11-12 वर्षदेखि व्हिलचेयरमा बसेको हो नि त, त्यही भएर प्रायः मान्छेहरूलाई थाहा हुँदैन थियो, चेयर नै सोच्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अड मानेको भनेर हजुरले दिनु न भन्नुहुन्थ्यो। अनि मैले यस्तो यस्तो भएको हो भन्दाखेरि देखिँदा त ठिकै छ त, के भएको, लड्नु भएको, एक्सिडेन्ट भएको, कसरी भएको भनेर भन्नुहुन्थ्यो कि। अङ्गभङ्ग भयो भने मात्रै अशक्त भनेर प्राय धेरैजनाले चाहिँ त्यसरी नै बुझ्नु।